यो चाहिँ सुनधारा, यो पनि भीमसेन थापाले नै बनाएको हो। अनि 1882तिर बनाएको यो। अनि सुनधारा यहाँ चाहिँ सुनका धारा थिए, सुनका धारा थिए भने चाहिँ अब सुन चाहिँ अब सुनै हुन् कि अब सक्कली सुन हुन् कि अब नक्कली सुन हुन् थाहा भएन। अब बा चाहिँ अब त्यो सुनहरू लगिसक्यो कि के हो यो, अब थाहा नभएको कुरा भन्नु पनि भएन, जानकारी नभएको कुरा कसैलाई आरोप लाउन पनि मिलेन। जे सुनधारा चाहिँ सुनको धारा भएको नामले चाहिँ सुनधारा राखिएको हो। यहाँ चाहिँ म 40-41 सालमा आउँदाखेरि पनि यहाँ चाहिँ धारामा पानी आउँथ्यो, मान्छेहरू यहाँ आउँथे, लुगा धुन्थे अनि नुहाउँथे, यहाँ सबै यो गर्थे। अनि त्यसपछि यो सुनधारा भइहाल्यो। अनि यतापट्टि चाहिँ अब अहिले यो पार्कहरू चाहिँ बनेको, यो अहिले अब नयाँ पार्कहरू बनेको, उतापट्टि टुँडिखेल भइहाल्यो। अब यतापट्टि जाउँ, सुरेन्द्र पनि गफ गर्दै आइज। अनि त्यसपछि यो ऊ भयो। अब सुनधाराको बारेमा मैले भने होइन। अब यहाँ चाहिँ यो पुरा यहाँ यो उसमा चाहिँ के थियो भने खाली थियो, पछि पछि पनि त्यो उसको फुलपाखेहरू यहाँ सबै चाहिँ पसलहरू थियो।
एरिया पनि ठुलो रहेछ, एरिया पनि ठुलो रहेछ
यो पसलहरू चाहिँ राखेका थियो। यहाँ पुरै हिँड्ने ओर्नेका यो रेस्ट्रिक्सन केही थिएन नि, यसरी वर्णन हुँदैन, जेसिबी काट्नु पर्दैन थियो, केही गर्नु पर्दैन थियो। अब सबै यो हिँड्ने ओर्ने पुरै खुल्ला थियो, यो केही उसो थिएन। अब धरहरा चढ्नलाई पनि यो खाली थियो। अब यो चाहिँ पार्क रहेछ अहिले। अब यो सबै दुबो
नवनिर्मित
रोपेर चाहिँ अब यो कति राम्रो बनाएको छ यहाँ। पुरा फ्रेस हुन्छ। कसैलाई चाहिँ मन एकदम शान्त आनन्द बनाउन मन लाग्यो भने यहाँ आउने, सुनधारामा आउने, बस्ने, फ्रेस हुने, अनि त्यसै मनलाई आनन्दित बनाउने, अनि फ्रेस भएर घर जाने। अनि घरमा झै झगडा शान्त केही हुँदैन, मन चाहिँ फ्रेस भएपछि सबै चाहिँ आनन्द हुन्छ। शान्ति ऐसा आरामै ऐसा आराम चाहिँ हुन्छ है।
आनन्दको हावा
लु आनन्द कति कति फ्रेस हावा छ। ल यी चाहिँ ल यी दुबोहरू रोपेका, अनि यो धुपीहरूका चाहिँ यी धुपीहरूका बोट हुन् यी नानी, यी धुपीहरूका बोटहरू हुन् यी। यी चाहिँ अब चाहिँ कति आनन्द छ। तर अब हाम्रो व्यवस्थित छैन नि। अब यसलाई के भन्छ सुरेन्द्र, त्यो पानीको फोरा निकाल्ने के भन्छ, पानीको फोराहरू निकालेर त्यो पुरै चाहिँ डेकोरेसन बनाउने खोजेको हो नि।
फोहोरा नै
तर खोइ फोरा सोरा चाहिँ केही छैन।
बत्ती नभएर होला क्या,
हिँड्दा नानी परतिर गएर त्यहीँ गएर हेरौँ न, बत्ती नभएर हो।
होइन, बन्दैछ यो, निर्माणाधीन हो नि त यो।
होला कि बनिसकेको छैन होला,
होइन, बनिसकेको छैन,
बत्ती बनिसकेको छैन
बनिसकेको छैन होला,
अन्डर कन्स्ट्रक्सनै हो।
हो र। तर अब यी तर यो पानीको फोरा आउँदाखेरि
जडान हुनै बाँकी छ,
जोड्न बाँकी होला क्या,
चाहिँ कति राम्रो हुन्छ यो, आहा हुने हो। तर अब यो खोइ व्यवस्थित छैन। यो गर्नुपर्ने मान्छेले गर्नु पर्यो, हामीले भन्ने हो, गर्ने मान्छेले गर्यो भनेदेखि चाहिँ अनि त्यसपछि राम्रो हुन्छ।
बनिसकेको छैन, बन्दै। यता यो बस्नुलाई गर्मी हुँदा बस्न आनन्दको बनाएको छ यो, कति राम्रो।
अब त्यहाँ पनि रहेछ ल बस्ने ठाउँ चाहिँ, बस्ने ठाउँ अब जाउँ न त, हामी त्यहाँ पनि जाउँ।
यो चाहिँ मौलिकता झल्किने खालको छ।
अब हामी के भयो, अब घुम्ने आएको, उ गर्ने आएको, फ्रेस हुन आएको, लु बस्छौँ त्यहाँ आनन्दसँगले।
यो चाहिँ अलिकति मौलिकता झल्काउँछ।
यो चाहिँ अलिकति मौलिकता झल्काउँछ झल्काउँछ, तर यो पनि अब के हो भनेदेखि काठका हुनुपर्थ्यो। यो हेर्दाखेरि चाहिँ काठकै जस्तो मौलिकता झल्काउँछ।
भुटानतिरको डिजाइन आयो कि काठकै हो।
काठकै होला नि यो त,
काठकै हो यो।
हो,
ए ल ल ल ल ल, यसो यसो जाउँ त। अब यी काठै त रहेछ त नि। यो फुटिसकेछ, यी फुटेर चाहिँ ऊ भएछ, जोडन हो यो त।
जोडान होला त्यो होला।
जोडेको पनि त यसरी जोडेको त अब यो राम्रो हो त होइन नि।
यहाँ छ।
इन्जिनियरिङ दृष्टिकोणले राम्रो भयो त यो।
इन्जिनियर साहब के हो,
होइन, यो काठै बिग्रेको नि
यो भएन नि, यो काठै बिग्रेको। अब त्यस्तो त गर्नु भएन नि।
इन्जिनियर साहबलाई सोध्नु पर्यो त चाहिँ।
यो राम्रो
त्यो माथिको डिजाइनहरू चाहिँ राम्रो रहेछ है।
डिजाइन चाहिँ राम्रो छ होइन, डिजाइन चाहिँ राम्रो छ।
बत्तीहरू हालेर राम्रो
तर अब त जोडेको अहिले छुटिसकेपछि चाहिँ अलिक राम्रो भएन नि यो। अब यो यस्तो भएपछि
यहाँ पनि रहेछ कस्तो राम्रो बस्ने ठाउँ,
ए अब यस्तो भइसकिसकेपछि यो राम्रो चाहिँ होइन होइन। तर के गर्न चाहिँ खोजेको छ, गर्न खोजेको छ।
यहाँ बस्ने ठाउँ कस्तो राम्रो रहेछ।
अब बस्नलाई र त बसी त हाल्छौँ, यहाँ बसौँ। अनि दुई चारवटा गफ मार्नु, बसेपछि आनन्द छ। यी यस्तो राम्रोसँग छ। अझ यो काठको भए मौलिकता झल्किन्थ्यो होइन, काठको भए मौलिक।
तर मौलिकता चाहिँ झल्केन। यो चाहिँ सबै बाहिरको युज हो।
यतै आइज न, यहाँ आए पनि हुन्छ, केही छैन। यहाँ बस्नु चाहिँ अब परिवार आउने, बस्ने, रमाइलो गर्ने, आनन्द लिने हो, त्यो छैन त्यो हो।
धरहरा
ल आनन्द लिने चाहिँ एकदम।
टिकट नकाटी चाहिँ आउन पाइएन।